नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा यो 5 महिनाको अवधिमा बैंकहरूले जो 2.5 अर्ब जति चाहिँ नाफा कमाएका छन् भने 5वटा विकास बैंकहरू चाहिँ जो घाटामा गएका छन्। अब ती बैंकहरूले कुन कुन बैंकले कति नाफा कमाए र कुन कुन बैंकहरू चाहिँ अहिले चाहिँ घाटामा गए, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यस गत वर्षको मङ्सिर महिना 2080 साल मङ्सिर महिनाको र 2081 साल मङ्सिर महिनाको रिपोर्टहरू कम्पेयर गरेर हेरौँ है, 5 महिनाको अवधिमा कसले कति कमायो भन्ने सम्बन्धमा। अब मुक्तिनाथ बैंकले चाहिँ जो 58 करोड 88 लाख चाहिँ जो कमाएको छ हैन। भनेपछि 2080 मङ्सिरमा चाहिँ यो कम्पनीले कति कमाएको थियो त्यो बेला भने 45 करोड 93 लाख रुपियाँ कमाएको थियो। भनेपछि अब अहिले चाहिँ जो 28.20% चाहिँ वृद्धि हो यो चाहिँ है मुक्तिनाथ विकास बैंकको। अब त्यसो अर्को कम्पनी छ गरिमा विकास बैंक। गरिमा विकास बैंकको पनि जोस अहिले चाहिँ 2081 मङ्सिर 5 महिनाको अवधिमा कमाइ यसको हेर्ने हो भने 51 करोड 53 लाख चाहिँ यसको चाहिँ अहिले कमाइ छ हैन। अब भनेपछि जो 2080 मङ्सिरमा चाहिँ यो कम्पनीले कति कमाएको थियो भनेपछि 38 करोड 67 लाख रुपियाँ कमाएको थियो त्यो बेलामा। भनेपछि अहिले जो 2080 साल मङ्सिर महिनाको भन्दा अहिले 81 साल मङ्सिर महिनाको 5 महिनाको अवधिमा चाहिँ यो कम्पनीले 33.24% चाहिँ वृद्धि गरेको छ नाफामा है। अब त्यसै गरेर अर्को कम्पनी छ साइन रेसुङ्गा बैंक है। अब साइन रेसुङ्गाले पनि जो 47 करोड 59 लाख रुपियाँ चाहिँ कमाएको छ। अब यो भनेको गत वर्ष मङ्सिर महिनाको भन्दा अहिले चाहिँ 57.37% वृद्धि हो। अब त्यो बेलामा चाहिँ यो कम्पनीले कति कमाएको थियो भने जम्मा 30 करोड 24 लाख मात्रै कमाएको थियो भने योभन्दा जो 57.37% वृद्धि गरेर जो 47 करोड 59 लाख रुपियाँ कमाएको छ साइन रेसुङ्गाले है। अब त्यसै गरेर अर्को कम्पनी छ लुम्बिनी ब्याङ्क है, लुम्बिनी विकास ब्याङ्क। अब यसले पनि जो 38 करोड 68 लाख रुपियाँ चाहिँ कमाएको छ। अब यो भनेको चाहिँ गत वर्षको मङ्सिर महिनाको रिपोर्ट भन्दा अहिलेको रिपोर्टमा चाहिँ 58.30% वृद्धि हो। अब त्यो बेलामा यो कम्पनीले कति कमाएको थियो भने 24 करोड 43 लाख रुपियाँ त्यो बेलामा चाहिँ यो कम्पनीले कमाएको थियो है। अब त्यसै गरी अर्को कम्पनी छ कामना सेवा विकास ब्याङ्क है। अब यो कम्पनीले पनि अहिले यो हेर्ने भने यो कम्पनीले 33 करोड 10 लाख रुपियाँ कमाएको छ हैन। अब भनेपछि 2080 मङ्सिरमा यो कम्पनीले 19 करोड 67 लाख रुपियाँ कमाएको थियो। यो भनेको चाहिँ गत वर्षको मङ्सिर महिनाभन्दा अहिलेको यो मङ्सिर महिनामा चाहिँ 68.26% वृद्धि हो यो चाहिँ है। अब त्यसै गरेर अब यी 1 2 3 4 5वटा ब्याङ्कले चाहिँ जो राम्रै कमाएको छ हैन। अब त्यसै गरेर अर्को कम्पनी छ महालक्ष्मी विकास ब्याङ्क हैन। अब यो कम्पनीले पनि जो 21 करोड 29 लाख रुपियाँ चाहिँ कमाएको छ अहिले। अब 2080 मङ्सिरको महिनामा चाहिँ यो कम्पनीले 21 करोड 70 लाख रुपियाँ कमाएको थियो हैन। अब भनेपछि जो मङ्सिरमा 2080 साल मङ्सिर महिनामा चाहिँ राम्रो कमाएको रहेछ भने अहिले चाहिँ अलिकति घटेको छ यसको, अब धेरै ठुलो त होइन। अब यो भनेको -1.93% सामान्य गिरावट हो, यो चाहिँ धेरै ठुलो गिरावट चाहिँ होइन। अब त्यसै गरेर अर्को छ साङ्ग्रिला विकास ब्याङ्क लिमिटेड है। साङ्ग्रिला विकास ब्याङ्कले पनि 20 करोड 70 लाख चाहिँ यसले चाहिँ कमाएको छ यो मङ्सिरको महिनामा चाहिँ। अब गत वर्षको मङ्सिरमा चाहिँ यो कम्पनीले 15 करोड 56 लाख रुपियाँ चाहिँ कमाएको थियो हैन। भनेपछि गत वर्षको मङ्सिरको महिनामा चाहिँ 15 करोड 56 लाख भन्दा अहिले चाहिँ 33.05% चाहिँ वृद्धि गरेर कम्पनीले चाहिँ 20 करोड 70 लाख चाहिँ जो साङ्ग्रिला ब्याङ्कले पनि कमाएको छ अहिले है। अब त्यसो गरेर अर्को कम्पनी छ ज्योति विकास ब्याङ्क है। ज्योति विकास ब्याङ्कले पनि 7 करोड 40 लाख रुपियाँ चाहिँ कमाएको छ हैन। अब यो मङ्सिरको महिनामा, अब गत मङ्सिरमा चाहिँ यो कम्पनीले चाहिँ योभन्दा धेरै कमाएको थियो हैन। त्यो बेलामा चाहिँ 19 करोड 99 लाख चाहिँ कमाएको रहेछ त्यो बेलामा चाहिँ। अब अहिले यो हेर्ने हो भने जो 64.79% गिरावट हो है। अब त्यो बेलामा चाहिँ 19 करोड 99 लाख कमाएको थियो भने अहिले जम्मा यो 7 करोड 40 लाख मात्रै कमायो भनेपछि जो धेरै गिरावट हो यो भनेको है। अब यो कम्पनीले एकदमै सुधार्नु जरुरी छ। यो कम्पनी पनि अब त्यति राम्रो चाहिँ देखिरहेको छैन अहिले यो रिपोर्ट अनुसार हैन। अब त्यसो गरेर अर्को कम्पनी छ सिन्धु विकास ब्याङ्क है। अब सिन्धुले चाहिँ राम्रो गरेको छ है यो कम्पनीले। जोस अहिले चाहिँ यो मङ्सिरमा चाहिँ यो कम्पनीले 3 करोड 61 लाख चाहिँ कमाएको छ। अझ गत वर्षको मङ्सिरमा चाहिँ यो कम्पनीले 1 करोड 38 लाख मात्रै कमाएको थियो भने जो 1 करोड 38 लाख गत वर्षको मङ्सिरभन्दा अहिलेको यो मङ्सिरमा चाहिँ यो कम्पनीले 161.16% चाहिँ वृद्धि गरेको छ है। अब त्यसै गरेर अर्को कम्पनी छ मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड है। यो मितेरी डेभलपमेन्टले पनि 62 लाख रुपियाँ चाहिँ कमाएको छ अहिलेको यो 81को मङ्सिरमा चाहिँ। अब जो गत वर्षको मङ्सिरमा चाहिँ यो कम्पनीले 1 करोड 51 लाख रुपियाँ चाहिँ कमाएको थियो। अब यो गत वर्षको मङ्सिरभन्दा अहिले चाहिँ 1 करोड 51 लाखभन्दा नाफा चाहिँ गिरावट आएको छ। कति पर्सेन्टले भनेपछि 58.6868 प्रतिशतको चाहिँ गिरावट आएको छ। यो कम्पनीले पनि अलिकति यो कम्पनी सुधार्नुपर्ने जरुरी छ होइन। अब त्यसै गरी अर्को कम्पनी छ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड है। अब ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडले पनि 23 लाख रुपियाँ चाहिँ कमाएको छ अहिले चाहिँ यो मङ्सिरमा है, 5 महिनाको अवधिमा चाहिँ। अब गत वर्षको मङ्सिरमा चाहिँ यो कम्पनीले 1 करोड 56 लाख रुपियाँ कमाएको थियो। अब 1 करोड 56 लाख गत वर्ष मङ्सिरमा थियो भने अहिले चाहिँ जोस यो कम्पनीले 23 लाख रुपियाँ कमाएको छ जम्मा। अब भनेपछि जो गत वर्ष मङ्सिरमै राम्रो कमाएको थियो भने अहिले त घट्यो यसको नाफा। अब कति प्रतिशतले घट्यो भन्दाखेरि चाहिँ 85.28 प्रतिशतको चाहिँ गिरावट आयो है। अब त्यसै गरेर यी कम्पनी हुन् अब अलिकति अहिलेसम्म प्रोफिटमा रहेका, नाफा जो घटे पनि अहिलेसम्म जो यिनीहरूले राम्रै कमाएको छ, प्रोफिटमै देखिराख्नु भने पाँचवटा कम्पनी चाहिँ जो घाटामा छन् है, अहिले चाहिँ एकदमै घाटामा छन्। कुन कुन घाटामा भएका कम्पनीहरू हेरौँ है त। अब घाटामा रहेको पहिलो कम्पनी छ कर्पोरेट ब्याङ्क है, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड। अब यो कम्पनी अहिले चाहिँ एकदमै घाटामा छ, जो 91 लाख रुपियाँ अहिले चाहिँ यो घाटामा छ यो कम्पनी। अब गत वर्षको मङ्सिरमा चाहिँ यो कम्पनीले 1 करोड चाहिँ त्यो बेलामा चाहिँ कमाएको थियो होइन। अब भनेपछि अहिले चाहिँ जोस 91 लाख रुपियाँ अहिले घाटामा छ भनेपछि गत वर्षको मङ्सिरको महिनाभन्दा अहिलेको यो मङ्सिरमा हेर्ने भने 183.48 प्रतिशतको चाहिँ गिरावट हो, एकदमै ठुलो गिरावट हो यो है। अब त्यसै गरेर अर्को कम्पनी चाहिँ मैले योभन्दा अगाडि पनि एउटा भिडियो पनि बनाएको थिएँ होइन। 4-5वटा ब्याङ्कहरू चाहिँ अलिकति डुब्ने अवस्थामा छन्, खतरनाक अवस्थामा छन् होइन। राष्ट्र बैङ्कले कम्पनीहरूलाई चाहिँ शीघ्र सुधारमा कारवाही गर्दैछ भनेर मैले योभन्दा अगाडि भिडियो पनि बनाएको थिएँ, बनाएकै थिएँ यसको बारेमा। अब यी कम्पनीहरू घाटामै छन् अहिले है। अब कर्पोरेट हेर्ने भने कर्पोरेट पनि घाटामै छ होइन। अब यो ठुलो गिरावट हो, 183.48% भने ठुलो गिरावट, सामान्य गिरावट चाहिँ होइन है। अब त्यसै गरेर अर्को छ नारायण डेभलपमेन्ट ब्याङ्क होइन। नारायण डेभलपमेन्ट ब्याङ्कले पनि जोस यो कम्पनी पनि घाटामा छ। अब यसको चाहिँ 1 करोड 10 लाख रुपियाँ यो कम्पनी पनि घाटामै छ भने अब चाहिँ गत वर्ष मङ्सिरमा चाहिँ यसले 10 लाख रुपियाँ चाहिँ त्यो बेलामा कमाएको थियो होइन। अब उही बेला कमाएको थियो, अहिले चाहिँ यत्रो घाटा भने 1 करोड 10 लाख भने त यत्रो पैसा धेरै ठुलो घाटा हो नि त। यो भनेको चाहिँ 1138.87% गिरावट हो, यो भनेको ठुलो गिरावट हो है। अब यो कम्पनी पनि जोस टाँट पल्टिने अवस्थामै छ होइन। योभन्दा अगाडि मैले यो भिडियो बनाएकै छु यसको बारेमा पनि है। अनि त्यसै गरेर अर्को कम्पनी छ कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड होइन। कर्णाली डेभलपमेन्ट ब्याङ्क त अब समस्याग्रस्त घोषणा गरिसक्यो, अब बन्द पनि भइसक्यो, अब नेप्सेमा कारोबार हुन पनि बन्द भइसकेको यो कम्पनी। अब यो कम्पनी कोमामा गएको छ भने अब यो पुनर्जीवित भएर फर्किन पनि सक्छ, नफर्किन पनि सक्छ है। यो कम्पनी अब धेरै कम्पनीहरू यसरी डाँट पल्टिया पनि छन् होइन। अब यसको चाहिँ कुनै भर छैन। अब यो कम्पनी लगानीकर्ताको करोडौँ अर्बौँ पैसा चाहिँ होल्ड बसेको छ, धेरै लगानीकर्ता डुबेका छन्। यो निक्षेपकर्तालाई त्यस्तो छैन, निक्षेपकर्ताले आफ्नो जम्मा गरेको पैसा चाहिँ पाउँछन्, अन्य सेयर लगानीकर्ताहरू चाहिँ डुब्ने सम्भावना जो एकदमै छ है। अब कर्णाली डेभलपमेन्टको पनि हेर्ने हो भने अब यो कम्पनीको चाहिँ यो पनि ऋणात्मकै छ, माइनसमै छ। अहिले हेर्ने हो भने यसको चाहिँ 5 करोड 18 लाख चाहिँ यो कम्पनी घाटामा छ। अब गत वर्ष मङ्सिरको महिनामा चाहिँ यो कम्पनीले त्यो बेला चाहिँ राम्रो कमाएको थियो है, 4 करोड 29 लाख रुपियाँ चाहिँ मजाले कमाएको थियो। भनेपछि अहिले चाहिँ जो 220.73% चाहिँ गिरावट हो है। अब त्यसै गरेर अर्को कम्पनी चाहिँ सप्तकोशी विकास ब्याङ्क लिमिटेड है, यो कम्पनी पनि घाटामै छ होइन। यो कम्पनी पनि अहिले हेर्ने भने 7 करोड 15 लाख चाहिँ घाटामा छ। अब गत वर्षको मङ्सिर महिनामा चाहिँ यो कम्पनी चाहिँ 11 करोड 83 लाख रुपियाँ चाहिँ मजाले कमाएको थियो त्यो बेलामा। भनेपछि अहिले चाहिँ 39.55% चाहिँ वृद्धि हो यो चाहिँ। जो गत वर्ष मङ्सिरभन्दा अहिले चाहिँ अब यसले नाफामा चाहिँ सुधार गरेको छ 39.55%ले होइन। अब अहिले चाहिँ समग्रमा 5 महिनाको अवधिमा हेर्ने भने घाटामा छ कम्पनी है। अब जो 7 करोड 15 लाख रुपियाँ घाटामा छ कम्पनी पनि। अब त्यसै गरी अर्को कम्पनी छ एक्सियल डेभलपमेन्ट ब्याङ्क लिमिटेड है। एक्सियलकोले पनि 19 करोड 21 लाख रुपियाँ चाहिँ घाटामा छ यो कम्पनी अहिले है। गत वर्षको मङ्सिरको महिना हेर्ने हो भने यो कम्पनी जो 22 करोड चाहिँ माइनसमा थियो, अहिले हेर्ने हो भने 19 करोड छ भने अलिकति घटेको चाहिँ घटेको छ होइन। अब गत वर्षको 22 करोड भन्दा 19 करोड त अलिकति कम भयो नि होइन। जोस गत वर्षको मङ्सिरभन्दा अहिलेको चाहिँ यो मङ्सिरमा हेर्ने हो भने 12.79% चाहिँ वृद्धि गरेको छ है। नाफामा चाहिँ अलिकति नाफा यसले चाहिँ आफ्नो बढाएको छ। अब समग्रमा हेर्ने भने 5 महिनाको अवधिमा यो कम्पनी पनि घाटामा छ है, अहिले चाहिँ ऋणात्मक छ होइन। अब यो कम्पनीको अवस्था अहिले सुध्रिने अवस्था छैन। यी कम्पनीहरू पनि अलिकति डेन्जर जोनमा अब परेका कम्पनी हुन् है। राष्ट्र बैङ्कले यी कम्पनीहरूलाई विशेष निगरानीमा राखेको छ। यी भनेको शीघ्र सुधारात्मक कारवाही गर्नुपर्ने अवस्था छ यी कम्पनीहरूलाई। तपाईँहरू पनि यी कम्पनीहरू लगानी गर्दै हुनुहुन्छ भने अलिकति सचेत भएर लगानी गर्नु होला। अब तपाईँले चाहिँ पोजिटिभ लेभलमा फर्केट भयो भन्दैमा यस्ता कम्पनीमा हात हाल्नु चाहिँ हुँदैन है।
यी कम्पनीहरू जुनसुकै बेला पनि टाँक पल्टिन सक्छन्, जुनसुकै अवस्थामा यी कम्पनीहरूलाई राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गर्न सक्छ है। त्यही भएर यस्ता कम्पनीहरू लगानी गर्दाखेरि केही जोगिएर लगानी गर्नुहोला। यो भिडियो तपाईँहरूलाई लगानी सुझावको लागि चाहिँ होइन, यो भिडियो तपाईँहरूलाई चाहिँ एजुकेसनल पर्पजको लागि तयार पारेको भिडियो। यसै भिडियो आधारमा रहेर लगानी चाहिँ नगर्नु होला। यो मेरो फुल्ली डिस्क्लेमर हो है। यति नै थियो आज अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै।